नमस्कार। आज हामी बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स अन्तर्गत एसिड बेस ब्यालेन्समा डिस्कसन गर्छौँ। हाम्रो बडीमा विभिन्न मेटाबोलिक फङ्सनहरू गर्दाखेरि एसिड र बेसहरू चाहिँ फर्मेसन हुन्छ भने यो जुन एसिड र बेस चाहिँ हाम्रो बडीमा ब्यालेन्स भइराख्नुपर्छ, यो मेजर गर्नको लागि हामीसँग पिएच स्केल छ। पिएच स्केलमा भएको जुन 0 टु 6 नम्बर छ, यो एसिडिक कन्डिसन हो भने जुन 7 नम्बरलाई न्युट्रल र 8 देखि 14 सम्मको नम्बरलाई अल्कालाइन भनेर जनाइन्छ भने जुन बडीमा भएको विभिन्न फ्लुइड्सहरूको एसिड र बेस अथवा पिएच स्केल चाहिँ फरक फरक हुन्छ भने त्यो सबै फ्लुइडहरूको आआफ्नो जुन पिएच स्केल छ, त्यसलाई मेन्टेन गर्नु नै एसिड बेस ब्यालेन्स भनेर हामीले बुझ्छौँ। अब एसिड बेस ब्यालेन्सको डेफिनेसन हामीले हेर्दाखेरि सबभन्दा पहिला बुझ्नुपर्ने भनेको जुन हाइड्रोजन आयोन छ, यसलाई चाहिँ हामी एसिड र बाइकार्बोनेटले चाहिँ बेसलाई चाहिँ जनाउँछ। अब एसिड बेस ब्यालेन्सको डेफिनेसन भन्दाखेरि acid base balance is the maintenance of a normal hydrogen ion concentration in body fluids, keeping the blood pH within the normal range of 7.35 to 7.45 through the coordinated action of buffer system, lungs and kidneys. यसरी विभिन्न बफर सिस्टम, लङ्स र किडनिजहरूको थ्रुबाट जुन हाम्रो बडीमा बनिएका जुन हाइड्रोजन आयोन्सहरूको कन्सन्ट्रेसन मेन्टेन गर्नु स्पेसली ब्लडमा हो भने त्यसलाई चाहिँ हामी एसिड बेस ब्यालेन्स भनेर भन्छौँ। अर्को डेफिनेसन भन्दाखेरि acid base balance refers to the regulation of hydrogen ions concentration in body fluids to maintain normal blood pH 7.35 to 7.45, which is essential for life. अर्को सबभन्दा सर्ट डेफिनेसनमा acid base balance is the maintenance of normal pH of body fluids, specially blood भनेर पनि हामीले भन्न सक्छौँ। अब हामी एसिड र बेसको बारेमा छुट्टा छुट्टै बुझ्छौँ। फर्स्टमा छ acid. Acid in the human body. Acid in the human body are substances that release hydrogen ions and are produced mainly during normal metabolism. They play an important role in digestion and metabolism, but must be carefully regulated to maintain acid-base balance. Normal acid load in body around 50 to 100 MEQ per day. हाम्रो बडीमा हुने विभिन्न मेटाबोलिक फङ्सनहरूबाट फर्मेसन अफ एसिडहरू चाहिँ भइरहेको हुन्छ। केही इक्जाम्पलहरूमा जस्तै कार्बोनिक एसिड, जुन चाहिँ major acid in the body भनेर पनि हामी चिन्छौँ भने carbonic acid is the most common acid form continuously in the body, जुनमा CO2 plus H2O मिलेर H2CO3 बन्छ भने पछि फेरि H2CO3बाट हाइड्रोजन प्लस HCO3 चाहिँ बन्छ भने अर्को इक्जाम्पलमा हाइड्रोक्लोरिक एसिड जुन चाहिँ स्टोमकमा हुन्छ, यसमा चाहिँ हाइड्रोजन प्लस क्लोराइड मिलेर HCl चाहिँ बन्छ भने यसरी विभिन्न मेटाबोलिक फङ्सनहरूबाट विभिन्न टाइप अफ एसिडहरू चाहिँ फर्मेसन हुन्छ। जस्तै सेलुलर रेस्पिरेसनबाट कार्बोनिक एसिड बन्छ भने एनारोबिक मेटाबोलिजमबाट ल्याक्टिक एसिड, फ्याट मेटाबोलिजमबाट केटो एसिड, प्रोटिन मेटाबोलिजमबाट सल्फ्युरिक एसिड, फस्फोलिपिड मेटाबोलिजमबाट फस्फोरिक एसिड भने स्टोमक सेक्रेसनमा hydrochloric acid. Sources of acid in the body. Metabolism of carbohydrates, fat and प्रोटिनबाट CO2 produce during cellular respiration र इन्कम्प्लिट अक्सिडेसनमा ल्याक्टिक एसिड, केटोन्सहरू चाहिँ फर्मेसन हुन्छ। जस्तै हामीले यहाँ एउटा पिक्चर हेर्न सक्छौँ, जुन हाम्रो शरीर चलाउनको लागि चाहिने जुन डाइटरी न्युट्रिएन्ट्सहरूमा मेनली प्रोटिन, कार्बोहाइड्रेट, फ्याट पर्छ भने यो जुन डाइटरी न्युट्रिएन्ट्सहरू मेटाबोलाइट्स हुनुपर्छ, यो मेटाबोलाइट्स हुँदाखेरि मेनली बन्ने भनेको प्रोटिनबाट एमिनो एसिड, कार्बोहाइड्रेटबाट ग्लुकोज, फ्याटबाट ग्लाइसेरोल, फ्याटी एसिडहरू बन्छ भने त्यसबाट फेरि अर्को मेटाबोलिजमहरू हुँदाखेरि केटो एसिड, यसरी साइट्रिक एसिडहरू, यसरी चाहिँ अरू एसिडहरू चाहिँ फर्मेसन हुन जान्छ।
यसरी विभिन्न वेबाट एसिड फर्मेसन हुँदै गर्दाखेरि विभिन्न टाइप अफ एसिडहरू पनि हुन्छ। अब type of acid in human बडीमा एउटा टाइप भनेको भोलाटाइल एसिड, जुनमा मेन भनेको कार्बोनिक एसिड, जुन चाहिँ CO2 plus H2O हुँदाखेरि कार्बोनिक एसिड फर्मेसन हुन्छ। यो सेलुलर रेस्पिरेसनको थ्रुबाट आउँछ भने यो चाहिँ लङ्समा हुन्छ, जुन चाहिँ most important acid in acid base balance। अर्को टाइप अफ एसिड भनेको नन भोलाटाइल अथवा फिक्स एसिडहरू, जुनमा सल्फरिक एसिड, जुन from metabolism of sulfur containing amino acid excreted by kidneys। अर्को भनेको फस्फोरिक एसिड, जुन from metabolism of phospholipids and nucleic acid, जुन एक्सक्रेटेड बाई किडनिज। त्यस्तै नन भोलाटाइल फिक्स एसिडमा lactic acid produce during anaerobic metabolism, increases during hypoxia and exercise। अर्को नन भोलाटाइलमा केटो एसिड, जुनमा aceto acetic acid, beta hydroxy butyric acid र जुन चाहिँ seen in fasting and diabetes मेलाइटसमा चाहिँ हुन्छ। मेनली डाइजेस्टिभ सिस्टममा आउने एसिड भनेको चाहिँ हाइड्रोक्लोरिक एसिड अथवा HCl भनेर पनि हामी जान्छौँ, जुन secreted by parietal cells of the stomach। यसको फङ्सनमा एक्टिभेट्स पेप्सिन, किल्स ब्याक्टेरिया र एड्स प्रोटिन डाइजेसन। जुन एसिडको क्लिनिकल इम्पोर्टेन्स के हो त भन्दाखेरि जुन एसिड एक्सेस भयो भने एसिडोसिसको कन्डिसन आउँछ, डिफिसिट एसिड भयो भने अल्कालोसिसको कन्डिसन डेभलप हुन्छ, जुन normal blood pH must remain 7.35 to 7.45। अब हामी जान्छौँ बेसमा। Base in human body. Base in human body are substances that accept hydrogen ions or release hydroxyl ions, it helping to neutralize acid and maintain normal acid-base balance. It forms mainly through metabolic processes, buffering system and renal mechanisms. जुन हामीले अघि भनिसकेका छौँ, हाइड्रोजन आयोन्स भनेपछि एसिड र बाइकार्बोनेट भनेपछि बेस भनेर बुझ्छौँ। The bicarbonate ion act as a base by neutralizing excess acid in blood. यसरी हाम्रो बडीमा विभिन्न वेबाट फर्मेसन अफ बेसहरू बन्छ। एउटा वे भनेको बाइकार्बोनेट सिस्टमबाट, जुन चाहिँ मेजर बफर सिस्टम हो। The bicarbonate ions is the most important base in the body, जुनमा CO2 plus H2Oबाट H2CO3 बन्छ भने अर्को जुन रिभर्समा H2CO3बाट हाइड्रोजन प्लस HCO3 चाहिँ बन्छ भने जुन हाइड्रोजन प्लस HCO3बाट H2CO3 र रिभर्समा CO2 plus H2O चाहिँ बन्छ भने अर्को बफरिङमा एमोनिया बफर इन रिनलमा हुन्छ, जुनमा NH3 plus hydrogen आयोन्सबाट NH4 बन्छ भने अर्को जुन फस्फेट बफरमा HPO4 plus hydrogen आयोनबाट H2PO4 चाहिँ बन्छ। यसरी विभिन्न वेबाट हाम्रो बडीमा बेसहरू चाहिँ फर्मेसन हुन्छ भने अब मेजर बेसहरूमा एउटा छ फर्स्टमा बाइकार्बोनेट, जुन चाहिँ most important base in human body र मेनली यो एक्स्ट्रासेलुलर फ्लुइडमा हुन्छ र part of the bicarbonate buffer system हो भने regulated by lungs and kidneys, जुनमा लङ्समा CO2 र किडनीमा HCO2 formation गरेर। अर्को भनेको फस्फेट, जुनमा act as a buffer in intracellular fluid renal ट्युबुल्समा हुन्छ र यसले helps in acid excretion by kidneys। अर्को बेस भनेको प्रोटिन, जुनमा contain amino acid that can bind hydrogen ion र इम्पोर्टेन्ट बफर सिस्टम, जुनमा चाहिँ प्लाज्मा प्रोटिन एन्ड हेमोग्लोबिन, जुन चाहिँ मेजर बफर इन आरबिसी चाहिँ हुन जान्छ भने अर्को बेस भनेको चाहिँ हाइड्रोक्सिल आयन, जुनमा combine with hydrogen ion to form water र प्रेजेन्ट इन स्मल एमाउन्टमा चाहिँ हुन्छ। यसरी हाम्रो बडीमा विभिन्न वेबाट एसिड प्रडक्सनहरू भइरहेको हुन्छ, जस्तै CO2, sulphuric acid, फस्फोरिक एसिडबाट जुन अब हाइड्रोजन आयन्सहरू निस्किन्छ। अब यसलाई बाइन्ड गर्नुको लागि जुन एसिड बेस ब्यालेन्स, जस्तै एक्स्ट्रा सेलुलर फ्लुइडमा प्रोटिन, अर्ग्यानिक फस्फेटबाट बफरिङ हुन्छ भने एक्स्ट्रा सेलुलर फ्लुइडमा HCO3 phosphate प्रोटिनहरू बनेर र इन्ट्रासेलुलर फ्लुइड जुनमा चाहिँ आरबिसीबाट एचबी बनेर जुन बफरिङ सिस्टम बन्छ अथवा बेसहरूबाट एसिड बेस ब्यालेन्स चाहिँ हुन जान्छ। अब किडनीमा एसिड बेस ब्यालेन्स कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ reabsorb bicarbonate, generate new bicarbonate र अर्को चाहिँ excrete excess base if needed भयो भने गरी किडनीले चाहिँ एसिड बेस ब्यालेन्स गरिरहेको हुन्छ। अब बेसको क्लिनिकल इम्पोर्टेन्स भनेको बेस एक्सेस भयो भने अल्कालोसिस, बेस डिफिसिट भयो भने एसिडोसिस र जुन नर्मल ब्लड पिएच भनेको चाहिँ 7.35 to 7.45 maintain गर्नु। हामीले एसिड र बेसको बारेमा छुट्टा छुट्टै कुरा गऱ्यौँ भने अब हाम्रो बडीमा मेनली हुनुपर्ने भनेको चाहिँ एसिड र बेस ब्यालेन्स हो। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि acid base balance is vital for normal body function and survival. Even small changes in blood pH can seriously affect health. त्यही भएर एसिड बेस ब्यालेन्स हुन आवश्यक छ। र अब हामीले पोइन्ट वाइज कुरा गर्दाखेरि फर्स्ट पोइन्टमा छ maintain enzyme activity. Enzyme work best at normal pH, blood pH जुन चाहिँ 7.35 to 7.45 मा गर्छ भने pH imbalance can slow or stop metabolic reaction, जसले गर्दाखेरि हाम्रो हेल्थलाई एकदमै सिरियस इफेक्ट चाहिँ हुन सक्छ। अर्को इम्पोर्टेन्ट भनेको सपोर्ट नर्मल सेलुलर मेटाबोलिजम, जुनमा प्रपर पिएच इन्स्योर्स एनर्जी अथवा ATP production and nutrient utilization, prevent cellular dysfunction and death. अर्को इम्पोर्टेन्समा essential for nervous system function, जुनमा normal pH is required for nerve impulse transmission and brain function. यदि imbalance may cause confusion, seizure, coma or death पनि हुन सक्छ। अर्को इम्पोर्टेन्स भनेको maintains muscle and cardiac function, जुन एसिड बेस ब्यालेन्स रेगुलेट हुँदाखेरि skeletal muscle contraction, heart rhythm regulate हुन जान्छ भने जुन इम्ब्यालेन्स हुँदाखेरि मसल विकनेस, एरिथमियाज, कार्डियक एरेस्टको कन्डिसन डेभलप हुन सक्छ। अर्को इम्पोर्टेन्ट भनेको मेन्टेन इलेक्ट्रोलाइट ब्यालेन्स, जुन changes in pH affect potassium, calcium, sodium level, जुन प्रिभेन्ट डेन्जरस इलेक्ट्रोलाइट सिफ्ट गर्छ, जुन सिफ्ट भन्नाले एक्स्ट्रा सेलुलर र इन्ट्रासेलुलर। अर्को भनेको maintain oxygen transport, normal pH support hemoglobin's ability to bind and release oxygen. Acidosis reduces oxygen delivery to tissues. भने अर्को इम्पोर्टेन्स भनेको preserves structural integrity of cells, जुनमा prevent protein denaturation, maintain cell membrane stability. त्यस्तै अर्को इम्पोर्टेन्स भनेको प्रिभेन्ट एसिड बेस डिसअर्डर्स, जुनमा एभोइड एसिडोसिस एन्ड अल्कालोसिस गर्छ। अर्को prevent complications like shock and organ failure. अर्को इम्पोर्टेन्स भनेको support renal and respiratory function. Kidney and lungs work efficiently only when pH is normal. अर्को मेन इम्पोर्टेन्स भनेको essential for survival. Severe pH changes can lead to coma and death. यसरी एसिड र बेस ब्यालेन्स एकदमै इम्पोर्टेन्स भन्दै गर्दाखेरि यो एसिड बेस ब्यालेन्स गर्ने मेकानिजम मेनली तिनवटा मेकानिजमबाट हुन्छ। एउटा भनेको चाहिँ बफर सिस्टम अथवा बफर मेकानिजम, जुन चाहिँ first line of defense mechanism, जुन विदिन सेकेन्डमै हुन्छ अथवा एक्ट इमिडिएटली नै हुन्छ। यसले buffer neutralize excess acid or bases and prevent sudden changes in pH. Buffer सिस्टममा पनि एउटा सिस्टम भनेको बाइकार्बोनेट बफर सिस्टम, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। यसमा हुने भनेको एउटा इक्जाम्पलमा H2CO3 छ भने यसले चाहिँ हाइड्रोजन आयन प्लस HCO3 चाहिँ गर्छ।
यो जुन लङ्स र किडनीमा चाहिँ हुन्छ। लङ्समा कन्ट्रोल CO2 हुन्छ भने किडनीमा चाहिँ HCO3 चाहिँ हुन्छ। अर्को बफरिङ सिस्टममा फस्फेट बफरिङ सिस्टम, जुन चाहिँ इन्ट्रासेलुलर फ्लुइडको लागि रिनल ट्युबुल्समा हेल्प किडनिज एक्सक्रेट एसिडको लागि एकदमै इम्पोर्टेन्ट छ भने अर्को बफरिङ सिस्टममा protein and hemoglobin buffer system, जुनमा protein bind or release hydrogen ion, hemoglobin buffers acid form in RBCs। अर्को मेकानिजम भनेको रेस्पिरेटरी मेकानिजम, जुन चाहिँ second line of defense mechanism for acid base balance हो भने एक्ट विदिन मिनट्समा गर्छ। यो लङ्स रेगुलेट कार्बन डाइअक्साइड अथवा CO2, जुनमा CO2 plus H2Oबाट H2CO3 हुन्छ भने पछि फेरि हाइड्रोजन आयोन प्लस HCO3 चाहिँ हुन्छ। अथवा जुन ब्रिदिङमा चेन्ज हुँदाखेरि हाइपर भेन्टिलेसन हुँदाखेरि लो CO2 र हाइड्रोजन आयन लो र हाई पिएच हुन्छ भने हाइपोभेन्टिलेसन अथवा लो रेस्पिरेसनमा high CO2, high hydrogen ion, जसले गर्दाखेरि लो पिएच चाहिँ हुन जान्छ। अर्को मेकानिजम भनेको रिनल मेकानिजम, जुन चाहिँ third line of defense mechanism for acid base ब्यालेन्सको लागि यो चाहिँ एक्ट ओभर आवर्स टु डेजमा चाहिँ हुन्छ। Kidneys provide the most powerful and permanent regulation. Kidneys maintain balance by excreting hydrogen ions, reabsorbing bicarbonate, producing new bicarbonate, and excreting acid as titratable acid and ammonia. जुन तिनवटा मेकानिजम एसिड बेस ब्यालेन्सको हामीले यहाँ टेबलमा हेर्दाखेरि जुन एउटा मेकानिजम भनेको फर्स्टमा बफर सिस्टम, जुन इमिडिएटली नै हुन्छ, विदिन सेकेन्डमा हुन्छ भने यसले चाहिँ न्युट्रलाइजेस हाइड्रोजन आयोन्स गर्छ। त्यसपछि सेकेन्ड लाइन मेकानिजममा लङ्स, उसले चाहिँ विदिन मिनटमा काम गर्छ भने कन्ट्रोल CO2 गर्छ भने अर्को थर्ड मेकानिजम भनेको किडनिजमा, जुन चाहिँ आवर्स टु डेजमा हुन्छ, यसले excrete hydrogen ions, regulate HCO3 अथवा bicarbonate. Thank you. Thank you for watching my video. Please subscribe the channel.